हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई चाहिँ मेरो च्यानलमा। आज चाहिँ म हजुरहरूलाई प्यान नम्बरको बारेमा बताउन गइरहेको छु र पोखरामा प्यान नम्बर चाहिँ कहाँ बनाइन्छ, लोकेसन सहित र के के चाहिन्छ भनेर हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु आज चाहिँ। अनि आज चाहिँ मेरो पर्सनल्ली है प्यान नम्बर बनाउने काम थियो। हजुरहरूलाई पनि हेल्प होस् भनेर मैले चाहिँ भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अहिले सिर्जना चोक आएको छौँ है। अनि अब हामी चाहिँ राष्ट्रिय ब्याङ्क चोक जाँदैछौँ। हामी चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क आइपुगेको छौँ। अब हामी चाहिँ जाँदैछौँ ल लोकेसनमा। हामी चाहिँ अब रोड क्रस गर्न गइरहेको छौँ अनि नेपाल राष्ट्रिय ब्याङ्क सिधै जाँदैछौँ ल। हामी चाहिँ 2-3 मिनट हिँडेपछि चाहिँ हामी चौतारीमा आइपुगेको छौँ। अनि राइट साइड गयो भने चाहिँ हामी अफिसमा पुग्नेछौँ, लेफ्ट साइड गयो भने चाहिँ हामी कहाँ पुग्नेछौँ भन्दाखेरि चाहिँ पोखराको सुन्दर लेक साइड पुग्नेछौँ है। अनि अब चाहिँ हामी यो नेपाल राष्ट्रिय ब्याङ्कको फुटपाथ चाहिँ हामी नछोडेर जानेछौँ है। फाइनल्ली एभ्रिवान, 2-3 मिनटको हिँडाइपछि अहिले चाहिँ हामी आन्तरिक राजस्व कार्यालय पोखरामा आइपुगेको छौँ। हजुरहरूलाई चाहिँ मैले गेट पनि देखाइदिएको छु, चिन्न सजिलो हुन्छ भनेर। अब चाहिँ हामी इम्पोर्टेन्स पेपरहरू चाहिँ के के चाहिन्छ भनेर चाहिँ कुरा गरौँ है त। हामीलाई चाहिँ हाम्रो नागरिकता अनि त्यसपछि नागरिकताको फोटोकपी चाहिने पेपर भनेको चाहिँ हामीलाई त्यति नै हो, नागरिकता अनि नागरिकताको फोटोकपी। हजुरहरूले चाहिँ अनलाइनबाटै फर्म भर्न पनि सक्नुहुन्छ, होइन भने चाहिँ अफिसको छेउछाउमा आएर है, यो अनलाइन सेवा दिनुहुने उहाँ अफिसहरूमा गएर चाहिँ हजुरहरूले फर्म भरेर है अनि डाइरेक्ट अफिसमा आउन सक्नुहुन्छ। दाहाल अनलाइन सेवा अफिसको चाहिँ म हजुरलाई लोकेसन भन्न गइरहेको छु। राजस्व कार्यालय अफिसभन्दा चाहिँ 3-4 मिनट माथि जानुभयो भने चाहिँ ठ्याक्क आउँछ यो अफिस चाहिँ। अनि मैले चाहिँ त्यहीँ फर्म भरेको। जेनजेको आन्दोलनमा चाहिँ यहाँ अफिस पनि तोडफोड गरिएको रहेछ, अहिले चाहिँ मर्मत कार्य हुँदैछ यहाँ चाहिँ। अब हामी चाहिँ अफिसमा जाँदैछौँ। हेर्नुहोस् त कति धेरै लाइन है, भिडभाड। अनि हजुरहरू चाहिँ डाइरेक्ट 7 नम्बरमा आउनुभयो हुन्छ है। यो चाहिँ मेरो अनलाइन फर्म भरेको पेपर हो है। हजुरहरूलाई चाहिँ स्याम्पल देखाउँछु है, यस्तो हुन्छ अनलाइन फर्म भरेको पेपर चाहिँ। अनि अब हामी चाहिँ लाइनमा छौँ, कति राम्रो पालो आउँछ भनेर बसिरहेको छौँ। 7 नम्बरमा चाहिँ हाम्रो फर्म चेक हुन्छ है। अनि ओके भएपछि हामी चाहिँ 1 नम्बरमा जानुपर्छ। 1 नम्बरमा चाहिँ फाइनल्ली हामीले चाहिँ प्यान नम्बर पाउँछौँ है। अनि हाम्रो चाहिँ अब प्यान नम्बर निस्किसकेको छ। हाम्रो चाहिँ यहाँ चाहिँ कस्ट चाहिँ जिरो है, हामीले चाहिँ निःशुल्क पाउँछौँ। I hope हजुरहरूलाई चाहिँ यो मेरो भिडियोले चाहिँ केही न केही हेल्प चाहिँ पुग्ने। सबैलाई धेरै माया छ।